नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा उत्साहको बहार। मौद्रिक नीति आउनु अघि नै बजारमा हरियाली छाउँदै प्राविधिक रूपमा बलियो रेसिस्टेन्स ब्रेक गर्दै हरियालीको सङ्केत, बैंकिङमा उल्लेख्य सुधार। मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र बैंक। सरकारलाई 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति लक्ष्य सघाउने रणनीति। चालु आर्थिक वर्षमा अर्थतन्त्रका 18 सूचकमा सुधार भएको ओली नेतृत्वको सरकारको दावी। 61 खर्बको अर्थतन्त्र पुगेको घोषणा। र 72 खर्ब नजिक पुग्यो बैंकिङ प्रणालीको निक्षेप, तर कर्जा विस्तार भने न्यून। निक्षेप सङ्कलनमा वाणिज्य बैंकहरूको योगदान सबैभन्दा ठूलो। वर्षौंदेखि के तपाईँले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाईँ आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईँको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा उत्साहको बहार आएको छ। मौद्रिक नीति आउनै लाग्दा बजारमा रियाक्सन देखिन थालिसकेको छ। सकारात्मक मौद्रिक नीति आउने अपेक्षा लगानीकर्ताको देखिन्छ। आज विशेष गरी टेक्निकल रूपमा पनि बलियो रेसिस्टेन्स ब्रेक गरेको सङ्केत मिलेको छ। त्यस्तै आज बैंकिङ समूहमा उल्लेख्य उछाल आएसँगै बजार अब निरन्तर बढ्ने अपेक्षा लगानीकर्ताको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याउन लागेको मौद्रिक नीतिको अन्तिम तयारीमा जुटेको छ। तर यसबीचमा सेयर बजारमा भने आशावादी लहर देखिएको छ। नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेलले आफ्नो कार्यकालको प्रारम्भमै लगानीकर्ताको मनोबल उच्च बनाउने खालका निर्णयहरू लिएका कारण बजार पुनः एकपटक सक्रिय हुँदै गएको छ। गभर्नर पौडेलले नियुक्तिपछि केही समयभित्रै सेयरधितो ऋणको जोखिमभार 100%मा सीमित गर्ने निर्णय गरे। लगानीकर्ताहरूले लामो समयदेखि माग गर्दै आएको यो निर्णय कार्यान्वयन भएपछि बजारप्रति सकारात्मक सङ्केत प्रवाह भएको हो। यति मात्रै होइन, उनले चालु पुँजी कर्जा सम्बन्धी नीतिमा पनि उदार संशोधन गरे। 2 करोडभन्दा कम ऋण लिएका ग्राहकहरूलाई पुनर्संरचना सुविधा प्रदान गर्दै गभर्नरले निजी क्षेत्रप्रति सकारात्मक सन्देश दिन खोजेको देखिन्छ। त्यस्तै निर्देशनात्मक कर्जा विस्तारको समयसीमा पनि बढाएको छ। यी सबै नीतिहरू औपचारिक मौद्रिक नीति आउनु अघि नै कार्यान्वयनमा ल्याइएकाले यसले आगामी मौद्रिक नीति अझ खुकुलो, लचिलो र विस्तारमुखी हुने सङ्केत दिएको छ। नेप्से परिसूचक पछिल्ला दुई सातामा 136 अङ्कले उकालो लागेको छ। बिहिबार मात्रै सूचक 25.89 अङ्कले उकालो लागेर 2731.80 बिन्दुमा पुगेको छ, जुन 28 फागुन यताकै उच्च बिन्दु हो। लामो समयसम्म 2600को वरिपरि अल्मलिएको बजार अहिले भने 2700 पार गर्दै सशक्त लयमा अगाडि बढेको छ। यसैबीच बिहिबारको दिन 312वटा स्टकको 88,615 पटकको कारोबार भयो। कुल कारोबार रकम 9 अर्ब 68 करोड 24 लाख रुपैयाँ नाघेको छ। यसको अघिल्लो दिन बुधबार मात्र करिब 7.5 अर्ब रुपैयाँको कारोबार भएको थियो। यसले बजारमा नयाँ पुँजी प्रवेश भइरहेको, लगानीकर्ताको आत्मविश्वास उच्च भइरहेको सङ्केत दिन्छ। त्यस्तै बिहिबार 13वटा ट्रेडेबल उपसमूहमध्ये 11 उपसमूहको परिसूचकमा हरियाली देखिएको छ। बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 3.02 प्रतिशतले बढेको छ। त्यसपछि विकास ब्याङ्क र लघुवित्त उपसमूह पनि 1 प्रतिशतभन्दा बढीले उकालो लागेका छन्, जुन समग्र बजारमा व्यापक सुधार देखाउँछ। बिहिबारको दिन माइखोला हाइड्रो पावरको सेयर मूल्य 8.15 प्रतिशतले बढेको छ। त्यस्तै मान्डु हाइड्रो पावर, समता लघुवित्त र भगवती हाइड्रो पावर कम्पनीका सेयर मूल्य पनि 6 प्रतिशतभन्दा बढीले बढेका छन्। यी कम्पनीहरूले लगानीकर्तालाई छोटो अवधिमा उल्लेखनीय प्रतिफल दिइरहेका छन्, तर सबै कम्पनीको अवस्था सकारात्मक रहेन। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.92 प्रतिशतले घटेको छ, जुन दिनको सर्वाधिक घाटामा परेको कम्पनी हो। यस दिन सबैभन्दा बढी कारोबार भएको company NRN infrastructure and development हो। यस कम्पनीको 57 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 32 करोडभन्दा बढी र सानिबा ब्याङ्कको करिब 26 करोडको कारोबार भएको छ। गभर्नरको खुकुलो र रणनीतिक दृष्टिकोण, मौद्रिक नीतिको पूर्व सङ्केत र बैंकिङ प्रणालीको तरलता, ब्याजदर सन्तुलन र कर्जा विस्तार जस्ता विषयले बजारमा सकारात्मक सङ्केत दिएका छन्। यदि राष्ट्र बैंकले यिनै लयमा आगामी मौद्रिक नीति ल्यायो भने नेप्से सूचकले 2800 र त्यसपछिका मनोवैज्ञानिक बिन्दुहरू पार गर्न समय लाग्ने छैन। सेयर बजारमा चहल पहल बढिरहेको वर्तमान परिदृश्य हेर्दा अब लगानीकर्ताले दीर्घकालीन सोचका साथ अवसर खोज्न सक्ने अवस्था देखिएको छ। नेपाल राष्ट्र बैंकको नीति, बजारको लय र लगानीकर्ताको भावना एकै दिशामा अघि बढिरहेको यो समय नेप्सेको सन्दर्भमा बुलरनको सुरुवात हुन सक्ने सङ्केत मानिएको छ।
नेपालको पुँजी बजारमा प्राविधिक विश्लेषणले स्पष्ट बुलिस सङ्केत दिएको छ। बुधबारको कारोबारमा नेप्से सूचकले मर्निङ स्टार क्यान्डल प्याटर्न बनाएको थियो। त्यसको भोलिपल्ट रेजिस्टेन्स लेभललाई बलियो रूपमा ब्रेक गरेको छ। यससँगै बजारको लय परिवर्तन भई अब नयाँ हाई बनाउने सम्भावना देखिएको छ। त्यस्तै आरएसआईले 67.68 को लेभल नाघेर ओभरबोट जोनतिर प्रवेश गर्न थालेको छ, जुन सङ्केत स्वतः बुलिस हो। त्यस्तै एमएसिडी लाइनले सिग्नल लाइन क्रस गर्दै जिरो लाइनमाथि पुगेको छ। यो बुल क्रसओभरले बजारको ट्रेन्डमा स्पष्ट उकालो सङ्केत गरेको छ। नेप्से सूचक अहिले 200 मुभिङ एभरेजको माथि कारोबार गरिरहेको छ, जुन लामो अवधिको मुभिङ एभरेज हो र बजारको बियर्सबाट बुल्सतर्फ ट्रेन्ड परिवर्तन भएको पुष्टि हो। बजार विगत केही महिनादेखि 2575 देखि 2740 को रेन्जमा घुमिरहँदा यसपटक 2740 माथिको क्लोजले रेन्ज ब्रेकआउट पुष्टि गरेको छ। बुधबार बैंकिङ सेक्टरको कारोबार 2 अर्ब रुपियाँ नाघेको छ, जुन लगभग 11 महिनापछि पहिलो पटक हो। बैंकिङ सूचकले पनि डबल टप ब्रेक गर्दै राम्रो मुभमेन्ट बनाएको छ। आज ब्रोकरको अवस्था हेर्दा ठुला 10 ब्रोकरको कारोबार एभरेज नै रहेको छ। आज 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले नै तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। लगातार 3 दिन 55 नम्बर ब्रोकर अघि रहेकोमा आज भने 58ले आफ्नो विरासत फिर्ता गर्दै 1 अर्ब 62 करोडको कारोबार गरेको छ। उसले आजको बजारमा 7.75 करोडको बाहिर 82 करोडको सेल गरेको देखिन्छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 38 करोडको बाहिर 36 करोडको सेल गरेको छ। यति बेला असार मसान्तको क्लोजिङले ब्रोकरको उधारो मिलाउन बाहेक लगानीकर्ताले सेयर बेचेका छैनन्। त्यस्तै स्टक अनुसार हेर्नुपर्दा कुल बाईको एनआरएन 58बाट धेरै खरिद आज भएको छ।
आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा राष्ट्र बैंक जुटेको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याउन लागेको मौद्रिक नीतिको अन्तिम तयारीमा जुटेको जनाएको हो। सरकारले निर्धारण गरेको 6% आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति सीमा कायम राख्न सघाउने गरी नीति निर्माण प्रक्रिया अघि बढाइएको राष्ट्र बैंकको उच्च स्रोतले जानकारी गराएको छ। नयाँ मौद्रिक नीतिमा कर्जा विस्तारको रणनीति, खराब कर्जाको व्यवस्थापन, ब्याजदरको सन्तुलन तथा बाह्य क्षेत्रको स्थायित्व जस्ता विषयहरूलाई मुख्य प्राथमिकतामा राखिएको छ। यसबाट बैंक तथा वित्तीय संस्थाको सुधारसँगै समग्र आर्थिक गतिविधिमा गतिशीलता ल्याउने उद्देश्य राखिएको छ। यसैबीच सेयर बजारसँग सम्बन्धित पनि केही बुँदा परिवर्तन हुन सक्ने आकलन लगानीकर्ताको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले चालु आर्थिक वर्षको अर्थतन्त्र सकारात्मक रहेको दावी गरेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अर्थतन्त्र 61 खर्ब रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 4 खर्बले बढी हो। सरकारका अनुसार चालु आर्थिक वर्षमा राजस्वमा 1 खर्ब 8 अर्ब रुपियाँको वृद्धि भएको छ भने पुँजीगत खर्च 36 अर्ब रुपियाँले बढेको छ। यसले सार्वजनिक वित्तीय व्यवस्थापनमा सुधार आएको सङ्केत दिने मन्त्रालयको भनाइ छ। मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा यातायात, निर्माण, स्वास्थ्य सेवा, शिक्षा, औद्योगिक उत्पादन, विद्युत तथा ग्यास, व्यापार, बैंक तथा बिमा, सूचना प्रविधि, कृषि तथा वन, प्रशासनिक सेवा लगायत 18वटा क्षेत्रको सूचक सकारात्मक रहेको उल्लेख गरेको छ। यससँगै रेमिटेन्स प्रवाहमा 15.5% को वृद्धि भएको छ। विदेशमा रहेका नेपालीले पठाएको रकम बढेसँगै उपभोग र आम्दानीमा सहयोग पुगेको बताइएको छ। त्यस्तै निर्यात 77.8%ले बढेको छ भने आयातमा 13.1% को वृद्धि देखिएको छ। निजी क्षेत्रतर्फको कर्जा प्रवाह 8.7%ले वृद्धि भएकोले औद्योगिक तथा व्यावसायिक क्रियाकलापमा गति आएको दावी सरकारको छ। सरकारले प्रस्तुत गरेको यी सूचकहरूलाई आर्थिक स्थायित्वको सङ्केतका रूपमा लिइएको छ भने आगामी वर्षमा अझ सन्तुलित र उच्च दरमा आर्थिक वृद्धिका लागि नीति निर्माण गर्न लागि पनि सङ्केत सरकारको छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थामा जम्मा भएको कुल निक्षेप हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत सोमबारसम्म वाणिज्य बैंक, विकास बैंक तथा फाइनेन्स कम्पनीहरूले सङ्कलन गरेको कुल निक्षेप 71 खर्ब 88 अर्ब रुपियाँ पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार एकै दिनमा मात्रै 17 अर्ब रुपियाँको निक्षेप वृद्धि भएको हो। गत असार 22 गतेसम्म कुल निक्षेप 71 खर्ब 71 अर्ब रुपियाँ थियो भने असार 23मा यो सङ्ख्या 71 खर्ब 88 अर्ब पुगेको हो। यो वृद्धिले बैंकिङ प्रणालीमा तरलता पर्याप्त रहेको सङ्केत गर्छ। निक्षेप सङ्कलनमा वाणिज्य बैंकको योगदान सबैभन्दा ठूलो रहेको देखिन्छ। वाणिज्य बैंकको निक्षेप 64 अर्ब वाणिज्य बैंकहरूको निक्षेप 64 खर्ब 37 अर्ब रुपियाँ रहेको छ भने विकास बैंक र फाइनेन्स कम्पनीहरू मिलाएर 7 खर्ब 51 अर्ब बराबरको निक्षेप सङ्कलन भएको छ। तर निक्षेप वृद्धिको अनुपातमा कर्जा प्रवाह भने अपेक्षाकृत वृद्धि नभएको देखिएको छ। राष्ट्र बैंकका अनुसार असार 22 गतेसम्म कुल कर्जा 55 खर्ब 88 अर्ब रुपियाँ रहेकोमा समीक्षा अवधिमा मात्र 4 अर्ब रुपियाँको कर्जा विस्तार भएको छ। कर्जा प्रवाहमा वाणिज्य बैंकको हिस्सा 49 खर्ब 66 अर्ब तथा अन्य वित्तीय संस्थाहरूको 6 खर्ब 22 अर्ब रहेको छ। विश्लेषकहरूको भनाइमा निक्षेपमा तीव्र वृद्धि भए पनि कर्जा प्रवाहमा सुस्तता रहनु ब्याजदर, लगानी वातावरण तथा परियोजना मागसँग सम्बन्धित हुन सक्छ। यो अवस्था मुलुकको वित्तीय गतिशीलतामा असर पुर्याउन सक्ने भएकाले समुचित नीतिगत हस्तक्षेप आवश्यक रहेको देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
सेयर बजारमा उत्साहको बहार, मौद्रिक नीति आउनु अघि नै बजारमा हरियाली छाउँदै प्राविधिक रूपमा बलियो रेसिस्टेन्स ब्रेक गर्दै हरियालीको सङ्केत, बैंकिङमा उल्लेख्य सुधार। मौद्रिक नीतिको अन्तिम तयारीमा राष्ट्र बैंक, सरकारलाई 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति लक्ष्य सघाउने रणनीति। चालु आर्थिक वर्षमा अर्थतन्त्रका 18 सूचकमा सुधार भएको ओली नेतृत्वको सरकारको दावी, 61 खर्बको अर्थतन्त्र पुगेको घोषणा। र 72 खर्ब नजिक पुग्यो बैंकिङ प्रणालीको निक्षेप, तर कर्जा विस्तार भने न्यून। निक्षेप सङ्कलनमा वाणिज्य बैंकहरूको योगदान सबैभन्दा ठूलो।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।